Hello everyone, what's up, के छ? सबजना आराम कुशलले हुनुहुन्छ होला। अनि म पनि एकदम आराम कुशलै छु होइन। अनि धेरै दिन पछाडि आज फेरि पनि मेरो अलिकति लङ भिडियो आउन गइरहेको छ युट्युबमा होइन। अनि जतिजनाले पनि मलाई मेरो भिडियोहरू हेरेर मन पराएर होइन यसो हेरिदिनुहुन्छ, सबजनालाई एकदम धेरै धेरै हृदयदेखि नै धन्यवाद। अनि आज चाहिँ के भन्न खोजिरहेको छु भने मैले यो मेरो पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको ठाउँ चाहिँ हाम्रो यो उदयपुर गाईघाटको चाहिँ हाम्रो यता मासतिर जुन यो हाइवे छ नि, यो हाइवे चाहिँ यता खोटाङतिर जाने हाइवे हो के, गाईघाट साउने हुँदै होइन, उता खोटाङ जिल्ला जोडिने बाटो। अनि यो साइडमा देखिरहेको यो जङ्गलहरू चाहिँ हाम्रो भनौँ न नवउदय सामुदायिक वन उपभोक्ता समिति चाहिँ होइन होइन, यो चाहिँ यता साउनीतिरको जङ्गल पर्छ होइन। अनि यत्रो टाढो टाढो जङ्गल पनि यसरी बाइक लिएर स्कुटर लिएर आउँछन् मान्छेहरू घाँस काट्न होइन। बाइक लिएर चाहिँ खासमा म आएको होइन, यो चाहिँ म चाहिँ घाँस काट्न आएको होइन, यो स्कुटरवाला मेरो भिडियोमा धेरैले देख्नुहुन्छ होला होइन, हाम्रो सरोजङ छेत्री दाई, दाई चाहिँ घाँस लिन आएको, स्कुटर बिग्रेर यहाँ शिथिल भएर बसिरहेको रहेछन्। मलाई बोलाइरहेको थिएँ होइन, अनि त्यही भएर म चाहिँ दाइलाई लिन आइदिएको। यसो साथीभाइमा हुन्छ नि, सघाउपघाउ गर्नु पऱ्यो नि त। अनि एकछिनमा उहाँ दाइहरू चाहिँ बसेर आले भाइ आले भाइ भन्दैछ, म यहाँ भिडियो बनाउँदैछु। अहिले देखाउँछु ल म अरू भिडियो। हाम्रो जङ्गलभित्रको अवस्थाहरू होइन यस्तै छ। यो चाहिँ हाम्रो चुरे, सायद चुरे पर्दैन होला हौ, यो भनेको चाहिँ यता के भन्छ अरे, खै के पहाडी भन्छ हौ, ठ्याक्कै मैले भन्न बिर्सेँ होइन। त्यो क्षेत्र हो हाम्रो चाहिँ यो। अनि घाँस काट्न पनि गाह्रो छ नि, के गर्नु। दाइहरू चाहिँ अघि यतैतिर थिए होइन, यताबाट ओए भन्ने बोलाउँदै थियो, फोन सोन गर्नु त पनि नेट सेट लाग्दैन होइन। अनि स्कुटर चाहिँ माथि थियो, दाइहरू यतैबाट आवाज दिएको थिए। ए त्यतै तल रहेछ, तल तल रहेछन्, तल रहेछन्। यसरी नै हो होइन, हाम्रो यस्तो यो जङ्गलतिर चाहिँ टावर नदिएको हुनाले यसरी नै हामी कन्ट्याक्ट गरिन्छ है। गाह्रो छ है, गाह्रो छ। जङ्गलतिर आइसके पछाडि त पुरै के भएको टार्जनवाला के, पुरै टार्जनवाला फिल हुन्छ त हौ, पुरै ओके टोके सोके सब होइन। यस्तै हो है कम्युनिकेसन चाहिँ फेरि जङ्गलतिरको होइन। अनि त्यही हो, अब दाइको स्कुटर कसरी लाने त्यो भन्ने विषयमा अलिकति गम्भीर चिन्तन छ होइन। तर जति नै चिन्तन भए पनि हामी यस्तै हो, हाँस्नु कहिले छोडिँदैन होइन। त्यति त हो नि जिन्दगी दुई दिनको होइन, दुःख पीडा किन गर्नु र, मन किन दुखाउनु र होइन। स्याड भयो भने एकछिन हुने हो कि स्याड, कहाँ सधैँभरि स्याड हुन्छ त। दुई दिनको जिन्दगीमा स्याड भएर हुन्छ, दुई दिनको जिन्दगीमा दुई दिनै स्याड भयो भने त के भुत्राको जिन्दगी होइन। यस्तै छ। यो चाहिँ यहाँ चाहिँ टार्जनवाला फिल हुन्छ यस्तो यस्तोतिर झुन्डिँदाखेरि होइन। अनि त्यो यो हरियो वन नेपालको धन। ल है त, हेर्दै गर्नुहोला, हामी अरू अरू भिडियोहरू पनि एकदम देखाउने कोसिस गर्ने नै छौँ है। अरू भन्दा नि त्यो स्कुटर चाहिँ कसरी लाने त्यो एकदम गम्भीर विषय छ, त्यो अहिले एकछिनमा देखाउँला जुगाड हाम्रो। मैले चाहिँ यहाँ फाइनली यहाँ सरोज दाईलाई भेटेँ होइन, उहाँ माथिदेखि आएको म, यहाँ तल बसेर दाइले चाहिँ घाँस काटिरहेको रहेछन् होइन। दाइ पनि एकदम मेहनतिलो छन् छन चाहिँ, तर यसरी अर्काको जङ्गलमा आएर चाहिँ तपाईँले त यसरी घाँस काट्नु हुँदैन थियो। आफ्नै जङ्गलमा उहाँ पर भयो है।
आफ्नो जङ्गलमा हजुर सबैले हामीलाई सिधाए मती गोडा गाईघरकोलाई पुग्दैन।
यति घाँस लिनलाई यार, यो घाँस धेरैमा धेरै भने किन्दाखेरि 500-600 पर्छ होला, उहाँ मोबिल डढाउनु 700को मोबिल डढाएर 700को पेट्रोल सकेर 1400को घाटो बनाउँछ। यो त फेरि यस्तो खतरा मान्छे हो, 700को काम गर्दा 1400को घाटा हुन्छ, के गर्नु,
भाइको भाइ।
गाह्रो छ गाह्रो। अझै त्यहाँ मेरो बाइकको त्यो हुन्छ नि पेट्रोल सेट्रोलको कस्ट नजोडिकन है, दाइको मात्र सोलो 1400 गएको, मेरो जोडो भने त 2100 नै पुग्छ नि होइन है।
फेरि हाम्रो फेरि यस्तो हुन्छ क्या, हाम्रो पेट्रोल फेरि महँगो पर्छ, फेरि 500 रुपियाँ लिटर, फेरि कुन पेट्रोल भन्नु होला, हवाई इन्धन खान्छ नि फेरि हाम्रो गाडीले, हवाई इन्धन।
अब इन्धन खान्छ, नर्मल पेट्रोल होइन होइन, जेट।
जेटको होइन।
ल अब हामी चाहिँ यो घाँस लिएर माथि गएर दाइको स्कुटर सब यताउता गरेर व्यवस्थापन हानेर हामी होइन तल झरेर घरमा पुगेर अनि हामी चाहिँ फेरि थाहा छ त अब धेरैलाई होइन, हामी भनेको फेरि कन्टेन्ट क्रिएटर हो। अब आजको लागि कन्टेन्टहरू पनि बनाउनु पर्ने हुन्छ हामीले होइन। यस्तै हो क्या, हामी त फेरि बिजी हुन्छौँ, भ्याइ नभ्याइ हुन्छ, यस्तो चारो चेप्ने धरी फुर्सद हुँदैन घरिघरि, के गर्नु, कुदेको कुदेको गर्नुपर्छ है। ल माथि गएर अरू भिडियो देखाउँछु ल, हेरिरहनु होला है त। घाँस लिन पनि गाह्रो छ है, गाह्रो छ हाम्रोतिर, यस्तै ठाडै उकालो हान्नुपर्छ अनि। म यत्तिकै हिँड्दाखेरि त गलिरहेको छु खाली हात। फाँक बनाउँछ फाँक, यस्तो छ बाटो। एउटा खुकुरी र नाम्लो बोकेर हिँडेको होइन, त्यहाँ पनि फ्याँ फ्याँ भइरहेको, दम बढ्यो जस्तो। हामी चाहिँ अब फाइनली तलबाट यस्तो ठाडो ठाडो उकालोहरू सब कटेर आइसक्यौँ। अनि यहाँ चाहिँ अब घाँसहरू हामी सब मिलाएर अब निस्किनु पर्ने हुन्छ होइन। अनि हामी चाहिँ सिधै घर जान्छौँ है। घर पुगेर अनि फेरि सर्टहरू बनाउनु पर्ने हुन्छ होइन। अनि हामी चाहिँ तल घरतिर पुगेर अनि भरे टिकटकको लागि, फेसबुकको लागि, इन्स्टाको लागि, युट्युबको लागि, सबको लागि हामी रिल बनाउँछौँ। अनि धेरैले चाहिँ हाम्रो भिडियोहरू जो फेसबुकमा धेरैले माया देखाउनु भएको छ, त्यही कुरामा खुसी छौँ म चाहिँ होइन। अनि त्यही हो, युट्युबमा पनि जस राम्रै गइरहेछ, अनि अलिअलि सब्सक्राइबरहरू पनि बढिरहेछन्। अनि त्यही भएर अलिक लङ लङ भिडियोहरू पनि हालिरहेको छु होइन। त्यही त हो नि अब होइन, जति अब माया देखिँदै गइन्छ त्यति नै झन् इन्सपायर हुँदै गइन्छ होइन। त्यही हो guys, keep loving, keep supporting है, माया देखाउँदै जानु होला। म यस्तो यस्तो भिडियोहरू देखाउँदै जान्छु। होप you तपाईँहरूलाई मन पऱ्यो होला होइन। ल यति भन्दै हामी घरतिर लाग्दिन्छौँ। बाई बाई सर दाइ हो, ओ हाम्रो मेन कलाकार बाई गरिदिनु सबलाई अब। ल सबजनालाई बाई बाई, हामी छुट्टिएको ल अहिले।